नेपाललाई कसरी विकसित बनाउने, नेपाललाई कसरी समृद्ध बनाउने, नेपाली जनतालाई को अनुहारमा कसरी खुसी राख्ने भन्ने कुरा हामी सबै नेपालीहरूको र राजनीति गर्ने हामी सबैको कर्तव्य हो भन्ने मलाई लाग्छ। यो सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा दिएको छ। त्यसको लागि तीन चारवटा कुरा गर्न अत्यन्त जरुरी छ, जुन भइरहेको म देख्दिनँ। सुशासन, पारदर्शिता, दण्डहीनताको अन्त, भ्रष्टाचारको न्यूनीकरण र तपाईको शान्ति सुरक्षा, यो चार पाँचवटा कुरा हामीहरूले गर्न सक्यौँ भने नेपाल, नेपाली जनता पक्कै पनि अगाडि बढ्छ भन्ने कुरामा दुई मत छैन। त्यसको निम्ति सहमति, सहकार्य र एकता, जुन हाम्रो युग पुरुष गिरिजाप्रसाद कोइरालाले आफू बित्नुभन्दा पहिले भनेर जानुभएको थियो, पार्टी आफ्नै पार्टीभित्रमा र पार्टी पार्टी बीचमा पनि सहमति, सहकार्य र एकता गरिकन अगाडि बढ्न सक्यो भने नेपालमा हामीहरूले सोचेको नेपाल, सुखी नेपाल, समृद्ध नेपाल, विकसित नेपाल, शिक्षित नेपाल बनाउन सक्छौँ भन्दै तिहार र छठको र अन्य पर्वहरूको शुभकामना। धन्यवाद। जय नेपाल।
हामीहरू सहभागी भइरहेका छौँ। हामी यो कार्यक्रमको उत्तरार्धमा पुगिरहेका छौँ। सम्पूर्ण विशिष्ट अतिथिगण लगायत सम्पूर्ण सहभागी र यो कार्यक्रमको उत्तरार्धमा हाम्रो।